दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। चोरी आरोपमा समातिएका युवकको प्रहरी हिरासतमा मृत्यु। सिन्दुर हाल्दै भिडियोमा बेहुला बेहुली बने टिकटकमा भाइरल जोडी सरोज र बिना सँगै बसेर महापसै गरेपछि श्रीमानले गरे श्रीमतीको हत्या, आफूले समेत आत्महत्या गरे। मेरो श्रीमती के नपुगेर पोइ लगाई भनेपछि श्रीमतीको आयो यस्तो बयान। आमाको मृत्युपछि क्रियामा बसे दुई छोरी। दुखद खबर, मालपोतको लाइनमा बसेकी 78 वर्षीय वृद्धाको निधन। आफ्नो श्रीमानलाई छाडेर आएकी प्रेमिकालाई प्रेमीले लगाइदिए हात काटेर सिन्दुर। अहिले प्रेमीले छाडेपछि भयो बिचल्ली। करेन्ट लागेर दुवै हात खुट्टा गुमाएका कृष्ण ओली आफैले बोकेर छोरासँग रमाउँदै रूपा र कृष्ण। युवकमाथि कुटपिट गरेर पक्राउ परेका जाजरकोटका वडा अध्यक्षले दिए यस्तो बयान। श्रीमानले अर्काकी श्रीमतीलाई भगाएपछि श्रीमतीको भयो बेहाल। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको समाचारतर्फ। झापा जिल्लाको शिव 87 नगरपालिका वडा नम्बर 8 स्थित ढुडाबारीमा भन्ने ठाउँका एकजना व्यक्ति चन्द्र श्रेष्ठको श्रीमती विदेश जाँदै आउँदै गरिरहेकी थिइन्। बहिनी विदेश गएदेखि 4-5 पटक जति आउँदै जाँदै गर्दै आइरहेकी थिइन्। तर पछिल्लो समय यता उनले आफ्नो श्रीमानसँग त्यति नबोलेर छोरासँग बोल्दै आइरहेकी थिइन्। अहिले त्यो नै श्रीमती आफ्नो श्रीमान र छोरालाई छाडेर अर्कैसँग विराटनगर गुद्री बजारमा भएको जानकारी पाइएको छ। उनले मिडियाको सम्पर्कमा आएपछि भनिन्, आफूलाई श्रीमानले विदेशबाट 2 वर्षमै आइजा भनेर बोलाएको अनि घरमा आउँदा ऊ नबोलेको आरोप लगाएकी छिन्। उनले विदेशबाट पैसा पनि पठाएकी र छोराछोरीलाई मोबाइल समेत पठाएको दावी गर्दै अहिले पनि छोराछोरीले आफूसँग बस्न चाहेमा राख्न तयार भएको बताएकी छिन्। उनले अर्को बिहे गरेर बसेको पनि स्वीकार गरिसकेकी छिन् भने अब आएर श्रीमानलाई डिभोर्स दिने पनि पछिल्लो समय गएदेखि यता चाहिँ उनी सम्पर्कमा नआएर उतै हिँडेकी थिइन्। उनका साथीहरूले भिडियोमा सम्पर्क गर्दा उनको नानी भएको देखिएको थियो भनेर उनकै साथीहरूले बताएका छन्। श्रीमान भन्छन्, मैले अहिले पनि निकै सम्झाएको थिएँ र नमानेपछि त जे गर्न मन लाग्छ गर, सुख पाएर बस भनेर पनि भनेको थिएँ। अहिले पनि मैले कहीँ कतै छे भन्ने थाहा भएमा र सम्पर्क भएमा उसलाई टिको लगाएर नै बिदा गरिदिन्थे। उनको 3 जना छोराछोरी छन्। ठुलो छोरा 20 वर्ष पुगिसक्यो भने अर्की छोरी 18 वर्ष पुगिसकेकी छिन्। छोराछोरीको बिहे गर्ने उमेरमा हिँडेकी उनलाई नपुग्दो केही देखिँदैन। उनी पहिले विदेश जाँदा पनि उनलाई नजान भनी निकै नै प्रयास पनि गरे र नमानेपछि उनले जान पनि दिए। उनी विदेश गएदेखि श्रीमानलाई सम्पर्क गर्दिनथिन्। एकैचोटि घर आउँदा मात्रै उनको सम्पर्क हुने गर्थ्यो। अहिले उनले आफ्नो श्रीमानसँग डिभोर्स नगरिकन अर्को बिहे गरेर गएकी छिन् भनिएको छ। श्रीमानले आफ्नो नाममा जग्गा नामसारी गर्दा किन त्यसो गरेको भन्दै उनले बबाल समेत गरेकी थिइन्। आफ्नो श्रीमानलाई तेरो केटीले म मेरो केटा ल्याउँछु, बीचमा बारेर बस्छु समेत भनेको श्रीमानले बताएका छन्। विदेशबाट आउँदा पनि 500 हजारको रिचार्ज कार्ड किन्ने र इमो खोल्ने र श्रीमानकै अगाडि जोसँग पनि के खायौ के गर्दैछौ भन्दै बियर खाँदै कुरा गर्ने गर्दै पनि आइरहेकी थिइन्। उनलाई नपुग्ने कुरा खास केही थिएन। श्रीमानले यसरी नबोल भनेर निकै सम्झाउने गर्दथे, तर पनि उनको केही लागेन। जोसँग फोनमा गर्दा पनि ब्यालेन्स लगाइदिए भन्ने गर्दथिन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो समय सामाजिक सञ्जालमा टिकटकमा निकै नै चर्चामा रहेका जोडी हुन् सरोज प्रजा र बिना रावत। हिन्दी गीत पानी पानी होगैमा टिकटक बनाएर लकडाउनको समयमा निकै नै भाइरल भए। त्यसअघि पनि म्युजिक भिडियोहरूमा व्यस्त नै रहेका सरोज र बिनालाई त्यसपछि कामको चाप बढ्यो। छमछमीबाट डान्सको रूपमा चिनिएका सरोज र तोरी तेल लाएर बोलको गीतबाट चर्चा पाएकी बिना अहिले धेरै नै व्यस्त छन्। यो जोडीलाई रियलमै पनि दर्शकहरूले जोडी होस् भन्ने चाहना व्यक्त गर्दै सयौं कमेन्ट गर्दै आएका छन्। यस जोडीलाई धेरै मन पराएको र जोडी पनि धेरै नै मिलेको कारण सबैको मनमा यो जोडीको बिहे भए पनि हुन्छ भनेका थिए। यसैबीच सरोज र बिनाको बिहे भएको छ। दर्शकहरूको चाहना अनुसार आफूहरूले बिहे गरेको बताउँदै सरोज र बिनाले रमाइलो कुराकानी गरे। उनीहरूले बिहेकै दिन अब यसपछिको भविष्यका योजनाहरू सुनाए। बिनाले सरोजले अबका दिनमा आफ्नो लागि खाना बनाउनु पर्ने लगायतका विभिन्न शर्तहरू राखिन्। के बिना र सरोजले साँच्चै नै बिहे गरे त? बिनाले सरोज र आफ्नो मित्रता र प्रेमको बारेमा खुलेर बताइन्। उनीहरूको पछिल्लो व्यस्तता टिकटकमा चर्चा पाएकै कारण भएको उनीहरूले स्वीकार गरे। तर पनि उनीहरूले टिकटकमा भिडियो राख्दा बिहे भएको भनी नराख्ने र भिडियोकै लागि यस्तो भेषमा सजिएको उनीहरू बताउँछन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको दुखद समाचारबाट। सोलुखुम्बु स्थित एउटा एकदमै डरलाग्दो घटना घटेको छ, जहाँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई विष खुवाएर मारेको आरोप पीडित पक्षले लगाइ नै रहेका छन्। दुवै श्रीमान र श्रीमती पेसाले शिक्षक शिक्षिका हुन् र उनीहरूको एउटा सन्तान समेत छ। सबै राम्रै ठिकै नै चल्दै थियो, झगडा गर्नुपर्ने अरू कुनै आधार कारण थिएन र दाइजोकै न्यु पारेर चन्द्रकुमारी कार्कीलाई मारेको पीडित पक्षले बारम्बार बताउँदै आएको छ। तर मार्ने श्रीमानका साथमा राजनैतिक पकड दह्रो भएको र ठुला बडा र बुद्धिजीवी सबैले एक हो र उतैको साथ दिएको, साथै उक्त मृतक लासको पोस्टमार्टम समेत नभएको र पुलिस प्रशासनले समेत किटानी जाहेरी नै लिन नमानेको र आफूहरूलाई हदसम्मको पीडा दिँदै अन्यायमा राखेको उक्त पीडित पक्ष बताउँछन्। श्रीमान श्रीमती नै पढे लेखेका थिए, तर पनि उनीहरूलाई दाइजो नभएकै कारण बेला बेलामा झगडा हुने गर्थ्यो।
श्रीमानको हेला भएपछि सबैको हेला भइन्छ भने जस्तै देवरले पनि बेला बेलामा डिभोर्स दिनुपर्छ भनेका थिए। शिक्षित परिवारमै श्रीमानले मादक पदार्थ सेवन गरेर श्रीमतीमाथि कुटपिट गर्ने स्थानीयको भनाइ छ। 2071 सालमा राम्रोसँग विवाह भएको यस जोडीले विवाहको अर्को वर्षदेखि परिवारले पनि दाइजो नलिने परिवारको छोरी बिहे गरिस् भनी यातना दिएपछि अलगै बसेका थिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। प्रेममा उमेर, जात, धर्म केही पनि हेरिन्न भन्ने उदाहरण हो पंकज भट्टराई र बिन्दु भट्टराईको जोडी। मात्र 26 वर्ष पुगेका पंकज भने 35 माथिकी आफ्नो आमा बुबाको सहमति बिना बिन्दु भट्टराईसँग प्रेम सम्बन्धमा थिए। उनीहरू श्रीमान श्रीमती भएर बसेको एक वर्ष भयो। बिन्दु भट्टराई पहिले नै विवाहित हुन्, जसले श्रीमानलाई छाडेर 26 वर्षको ठिटो रोजिन्। कहानी भने दुवैजना सुनसरीको धरानमा बस्दै आएका थिए। पंकज पेसाले शिक्षक हुन्। केही समय पहिले नेपालभर शिक्षकले पसलमा चोरेको भन्ने हल्लाका अभियुक्त पनि यिनै शिक्षक हुन्। केही समयको प्रहरी हिरासतबाट पंकज छुटे भने बिन्दुलाई जेल चलान गरियो। उनीहरू बीचको उमेर फरक रहे पनि प्रेममा रहेका थिए। बिन्दुले रुँदै भन्छिन्, धेरै पटक हामीलाई परिवारले मान्दैन, अब भने सँगै नबसौँ भन्दा पनि श्रीमानका कारणले बसेको त्यो तितो अनुभव सुनाइन्। श्रीमानले भने जेलबाट छुट्न साथ आफ्नो सबै सरसामान लिएर फरार भएका थिए। तर उनीहरूले आफ्नो केही जोर कपडा ल्याउन आफन्तलाई कोठामा जान भन्दा कोठामा कुनै पनि सामान नरहेको खबरपछि मात्र थाहा भयो। कुनै पनि हालतमा छाड्दिन भन्नेले आज छाडेपछि बुढेसकालमा दुःख पाएको गुनासो गरिन्। एक विवाहित महिला भएपछि जस्तो सुकै परिस्थिति आए पनि आफ्नो घर गरेर खानुपर्छ, होइन भने समाज र कानुन छ। दुःख पाए परिवारले दुःख दिए भन्दैमा घर छाडेर नै परपुरुषसँग भाग्नु हुँदैन। एक महिलाको एक ठाउँबाट विश्वास नै टुटिसकेको हुन्छ, त्यो महिलाको हरेक ठाउँमा कसैको विश्वास नै लाग्दैन। अहिले आफूभन्दा 5 वर्ष कान्छो प्रेमीसँग बिहे गर्दा अहिले आफूले धेरै दुःख पाएको मिडियामा बताएकी छिन्। उनीहरूको कसरी भेट भएको भनी प्रसङ्ग गर्दा हामी एकअर्काको घरमा जाने बस्ने खाने गर्थ्यौं, त्यसपछि उनीहरूको प्रेम बस्यो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै दुःखद घटना घटेको पाइन्छ। कहीँ बलात्कार, हत्या, बेपत्ता भन्दै दिनहुँ नराम्रा घटना मात्रै सञ्जालमा आएका छन्। यस्तै अहिले उमेर नपुगेका युवा युवतीहरू पनि विवाह गर्ने चलन आएको छ। नेपालको कानुन पनि खुकुलो भएका कारण जसले जे गरे पनि हुन्छ भने जस्तै धेरै घटनाहरू घटेका छन्। लमजुङको भोटे ओडारमा मात्रै 13 वर्षीय नानी हर्षना मायाले लगभग 2.5 केजीको बच्चालाई जन्म दिएकी छिन्। उनी आफैमा बिल्कुलै सानी बच्चै छिन्, तर उनले नै बच्चालाई जन्म दिएको यथार्थ निश्चय पनि अचम्म लाग्दो र अपत्यारिलो लाग्छ। सो जन्म दिएको बच्चा हेर्न सारा गाउँले जमात नै आउने गरेको छ। सो जन्म हुँदै गर्दा डाक्टर समेत छक्क परेका छन्। सानो उमेरमा बच्चा बच्ची पाउनेहरूको संख्या एकदमै कम छ नेपालमा। यति सानो उमेरमा बच्चा बच्ची पाउँदाखेरि स्वास्थ्यको समस्या छँदैछ अनि सामाजिक रूपमा हेर्ने दृष्टिकोण पनि एकदमै फरक हुने गर्दछ। उनीहरूले सानै 10 वर्षको एकदमै कलिलो उमेरमा नै विवाह गरेकी हुन्। घरको आर्थिक अवस्था एकदमै कमजोरी भएपछि बालुवा बोक्ने काम गर्दै गर्दा बालुवा बोक्ने तामाङ जातको केटासँग लभ परेपछि भागेर विवाह गरेको उनी बताउँछिन्। श्रीमतीले अहिले बच्चा काखमा खेलाइरहँदा श्रीमान भने काममा भन्दै अन्यन्त्रै हिँडे, सम्पर्कविहीन नै छन्। सुत्केरीलाई स्याहार गर्ने कोही छैन। सानै उमेरमा केटाकेटीको बुद्धि बिहे गर्न रहर भएपछि बिहे गरे, तर अहिले दुःख भने यी किशोरी जुन 13 वर्षकै उमेरमा आमा बनेकी छिन्, उनलाई गाह्रो भएको छ।